हाम्रो जीवनमा हाम्रो सबैको आफ्नै समस्या छ, होइन? हाम्रो आफ्नै कामको प्रब्लम, फाइनेन्सियल प्रब्लम, हाम्रो रोग बिरामीको समस्या होला, अनि हाम्रो परिवारको समस्या होला। जे समस्या भए पनि आज हामी यस ठाउँमा यो नयाँ दिनमा परमेश्वर दिनुभयो, हामीले यो हेर्ने मौका पायौँ। अनि साँच्चै नै यो अवसरमा चाहिँ हामी खुसी छौँ, हामीले यो आराधना हामी गर्न पाएका छौँ। आमेन। हुन्छ, अनि त्यही कुरामा चाहिँ नि मलाई चाहिँ जोड्नु, त्यो सन्दर्भमा चाहिँ मलाई हजुरको बिचमा चाहिँ एउटा यो अध्याय पढ्न मन लाग्यो। यो चाहिँ पहिलो यूहन्ना, अनि पहिलो यूहन्नाको 3 म यसो पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाइएकाहरू हौँ र साँच्चै पनि हौँ। यसै कारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेनन्। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हो र हामी के होलाौँ सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन। म हजुरलाई यति नै म पढेर म हजुरलाई चाहिँ यो आराधनामा म हजुरलाई लान चाहन्छु। अनि मैले यो पद पढ्नुको मेन उद्देश्य चाहिँ यहाँ चाहिँ परमेश्वरको प्रेम हाम्रो लागि के हो भनेर चाहिँ देखाउन, हजुरलाई सम्झनलाई अनि फेरि याद दिलाउनलाई म चाहिँ यो पढेको हो। अनि साँच्चै नै हामीलाई थाहा छ, जसरी अब यूहन्ना 3:16 भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, होइन? अनि साँच्चै उहाँको प्रेम यति ठुलो छ, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँ आफ्नो सिंहासनदेखि तल आउनुभयो, हामी एउटा जाबो मानिसको निम्ति संसारमा आउनुभयो। अनि हामीले चाहिँ उहाँसँग त्यो सम्बन्ध होस् भनेर उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो। साँच्चै नै यो प्रेम अनि हामीले कल्पना पनि गर्न सक्दैनौँ कि यो कस्तो प्रेम हो भनेर। अनि जब हामी कतिपय भन्छ कि म परमेश्वरले प्रेम गर्न सक्दिनँ, म यो व्यक्तिलाई म प्रेम गर्न सक्दिनँ, हामी यसो किन भन्छौँ भन्दाखेरि जब हामीले परमेश्वरको प्रेम हामीले बुझेका छैनौँ, होइन? म यही सङ्गतिमा चाहिँ हाम्रो यो आराधनामा चाहिँ म हजुरलाई चाहिँ त्यो महसुस गर्न चाहन्छु कि, महसुस गराउन चाहन्छु कि परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ। हाम्रो मण्डली परिवार हामी विचार गरौँ कि उहाँले हामीलाई कति प्रेम गर्नुभएको छ। अनि साँच्चै नै हामीलाई परमेश्वरले प्रेमले भरिपूर्ण मात्र होइन, तर प्रेममा हामी भरिपूर्ण भएर हामी परिवर्तन हुने हामीलाई उहाँले चाहनुहुन्छ। साँच्चै नै आजको यो मण्डलीमा हाम्रो यो सङ्गतिमा मात्र होइन कि हाम्रो यो सङ्गति बाहेक पनि हामी बाहिर हाम्रो दैनिकी जीवनमा पनि हामी परमेश्वरको महिमा आराधना हाम्रो परमेश्वरको प्रेमबाट भरिपूर्णबाट हामी गर्न सकौँ। साँच्चै नै हाम्रो जीवनबाट हामी अरूलाई पनि हामी ख्रीष्ट देखाउन सकौँ। आमेन। हुन्छ, हामी यो गीत गाउँदै गर्नेछौँ। हामी जसरी अब यो सबै शक्तिभन्दा भन्ने हामी गीत गाउनेछौँ। अनि यो गीत गाउँदाखेरि साँच्चै नै यो गीतको शब्दहरू हामीले घोषणा गर्नेछौँ। साँच्चै नै उहाँ कुल्चेको फुल चाहिँ उहाँ हुनुभयो, होइन? सबैभन्दा मलाई माया गर्नुभयो भन्दै हामी गीतहरूलाई गाउँदै हामी घोषणा गर्नेछौँ। हामी यस समय हाम्रो आँखाहरू हामीले चिम्लिनेछौँ। हामी दायाँ बायाँ हामीले के पनि गर्नेछैनौँ। मान्छे दायाँ बायाँ हामी के गर्दैछौँ, हामी के विचार गर्नेछैनौँ, तर केवल परमेश्वरको प्रेमलाई हामी महसुस गर्नेछौँ। यो गीत गाउँदै हामी घोषणा गरौँ, प्रभु हामीलाई पनि यो तपाईँले प्रेममा परिपूर्ण गर्नुभएको होस्, हाम्रो जीवनमा हामी परिवर्तन ल्याउन सकौँ यो प्रेमले भनेर हामी प्रार्थना गर्नेछौँ। हामी यो गीत हामी गाउनेछौँ। हुन्छ मण्डली। ओ हालेलुया प्रभु।
सबै शक्तिभन्दा, राजाभन्दा, प्रकृतिभन्दा, सर्वसृष्टिभन्दा माथि, बुद्धिहरू र मानिसको विचारभन्दा हुनुहुन्छ सृष्टिभन्दा, राजाहरूभन्दा,
हाम्रो सबै मनका कुराहरू हामी प्रकट गर्नेछौँ अनि परमेश्वरको कुरा हामी सुन्नेछौँ। हामी सबै आफ्नो बाजाहरू हामी बजाउने छैनौँ अनि हामी साँच्चै नै परमेश्वर हामीलाई के भन्दै हुनुहुन्छ, उहाँको पवित्र आत्मा हामीलाई कहाँ डोर्याउँदै हुनुहुन्छ, हामी त्यो कुरा हामी महसुस गर्नेछौँ यो समय एकछिन। हामी साँच्चै नै हाम्रो यो व्यक्तिगत समय हामी परमेश्वरसँग बिताउनेछौँ। साँच्चै नै परमेश्वरलाई यो आराधनामा हामी परमेश्वरलाई बोलाउनेछौँ। हाम्रो आँखाहरू चिम्लेर उहाँलाई हामी सुन्नेछौँ। हालेलुया। पवित्र परमेश्वर तपाईँ हामीलाई जोडाउनुहोस् परमेश्वर, तपाईँको प्रेमले हामीलाई भरिपूर्ण गर्नुभएको छ परमेश्वर। यस मण्डलीमा प्रभु तपाईँले आउनुभएको छ प्रभु, तपाईँले प्रभु एउटा आराधकको परमेश्वर सङ्गतिमा प्रभु मण्डली भएका छ परमेश्वर। हालेलुया। पवित्र परमेश्वर, हामी तपाईँलाई फेरि पनि हामी धन्यवाद दिँदछौँ। साँच्चै नै बुवा, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी मानिसलाई प्रभु तपाईँको आफ्नो रूपमा सृष्टि गर्ने बुवा तपाईँ नै हुनुहुन्छ। तपाईँ कति महान र उच्च हुनुहुन्छ परमेश्वर बुवा। हामी प्रभु तपाईँको त्यो कल्पना हामी गर्न पनि सक्दैनौँ बुवा, तपाईँ कति पवित्र हुनुहुन्छ भनेर बुवा। साँच्चै नै बुवा, आज हामी यो दिनहरू देख्न पाएका छौँ परमेश्वर, तपाईँको अनुग्रहले, तपाईँको प्रेमको कारणले परमेश्वर बुवा। हामी तपाईँलाई धन्यवाद दिँदछौँ बुवा। साँच्चै नै बुवा, हामी शैतानले प्रभु हामीलाई प्रभु कति ठाउँमा हामी लडाउँदछ परमेश्वर बुवा। शैतानले हामीलाई प्रभु कति डिस्ट्र्याक्ट गराउँदछ परमेश्वर बुवा। हामी संसारमा छौँ परमेश्वर, हामी जान्दछौँ परमेश्वर बुवा। तर प्रभु हामी यो पनि जान्दछौँ कि प्रभु हामी हरेक कुरामाथि हामी प्रभु विजय हुन सक्छौँ यदि प्रभु तपाईँ हामीसँग हुनुहुन्छ भने। यदि हामी तपाईँसँग छौँ भने प्रभु हामी सबै कुरासँग हामी जित्न सक्छौँ भन्ने विश्वास गर्दछौँ बुवा। साँच्चै प्रभु तपाईँको प्रेमले आज प्रभु तपाईँले हामीलाई आज किन्नुभएको छ परमेश्वर बुवा। हामी हरेकलाई प्रभु तपाईँले आफ्नो सन्तान हुने प्रभु तपाईँले प्रभु अधिकार दिनुभएको छ। साँच्चै प्रभु आज ख्रीष्टमा प्रभु हामी सबजना प्रभु दाजुभाइ प्रभु दिदीबहिनी भएका छौँ। आज प्रभु हामी प्रभु आज हामी एकसाथ भयो तपाईँको महिमा तपाईँको प्रशंसा गर्न हामी आएका छौँ परमेश्वर बुवा। साँच्चै नै प्रभु यस मण्डलीमा प्रभु तपाईँले आउनुहोस् परमेश्वर बुवा। तपाईँको पवित्र आत्माको प्रभु शक्तिले प्रभु हामी हरेकलाई प्रभु भरिपूर्ण गर्नुभएको छ प्रभु। हामी केवल प्रभु यस सङ्गतिमा आउँदा, यस मण्डलीमा आउँदाखेरि मात्र प्रभु हामी प्रभु सज्जन होइन कि परमेश्वर बुवा, तर हामी सङ्गति बाहेक प्रभु हाम्रो दैनिक जीवनमा प्रभु हामी तपाईँको महिमा हामी गर्न सकौँ परमेश्वर। हाम्रो जीवनबाट प्रभु तपाईँलाई हामी हाम्रो जीवनबाट हामी देखाउन सकौँ हामी प्रार्थना गर्दछौँ परमेश्वर बुवा। हामीलाई प्रभु एउटा छल कपटी गर्ने प्रभु त्यो आत्माहरूबाट होइन कि परमेश्वर बुवा, तर तपाईँको पवित्र आत्मासँग हामी हिँड्न हामी सकौँ परमेश्वर बुवा। हामी तपाईँलाई प्रभु साँच्चै नै प्रभु भन्दछौँ परमेश्वर बुवा, तपाईँले प्रभु हामीलाई चलाउनुहोस् परमेश्वर बुवा। तपाईँको राज्यमा प्रभु तपाईँ हामीलाई चलाउनुहोस् परमेश्वर बुवा। साँच्चै प्रभु तपाईँको लागि हामी प्रभु तपाईँको निम्ति प्रभु हामी प्रभु जिउन सकौँ परमेश्वर बुवा। धन्यवाद चढाउँछु प्रभु। यस सङ्गतिमा प्रभु हामीले प्रभु गरेका प्रभु महिमा दिएका प्रभु प्रशंसा गरेका हरेक कुराले प्रभु तपाईँ आज महिमित हुनुभएको छ विश्वास गर्दछु प्रभु। हामीलाई प्रभु तपाईँ धन्यवाद दिँदछु प्रभु सबै थोकका लागि फेरि पनि बुवा। सङ्गतिको बाँकी रहर समय बुवा हामी तपाईँको हातमा राख्दै माथि प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।